हाम्रा शास्त्रकारहरूले पितृदेवो भव, मातृदेवो भव, गुरुदेवो भव भनेर भनेका छन् है। गुरुलाई मान, बाबुलाई मान, आमालाई मान भन्ने शास्त्रीय मान्यता हो। अब बाबुभन्दा आमा 1000 गुणा बढी मान्य हुन्छन् भन्ने पनि छ है। अब गुरुलाई मान भन्ने पनि छ। गुरुलाई किन मान्ने भन्दाखेरिमा तपाईँको यो अज्ञानतिमिरान्धस्य अज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। गुरुले चाहिँ अज्ञान रूपी अन्धकारलाई नाश गरेर ज्ञानको ज्योति फैलाइदिन्छन्। त्यसो भएको हुनाले गुरुलाई मान्नु पर्या हो है। त्यो हो। अब बाबुले त जन्म नै दिन्छन् है, जन्मदाता नै भए, जनक नै भए है बाबु है। आमाले चाहिँ नि पेटमा गर्भधारण गर्छिन् 10 महिनासम्म, अब त्यो गर्भको सुरक्षा पनि गर्छिन् र जन्म दिन्छन्, हुर्काउँछिन्, बढाउँछिन्, पढाउँछिन्। यी सारा कुराहरू आमाको, बाबुको भन्दा आमाको धेरै बढी कर्तव्य छ। त्यसो भएको हुनाले आमा चाहिँ 1000 गुणा बढी चाहिँ मान्य हुन्छन् बाबुभन्दा, गुरुभन्दा भन्ने शास्त्रीय मान्यता हो। त्यो अनुसार चाहिँ अब यो भाद्रकृष्ण औँसीको दिन चाहिँ नि अब बाबुको सम्मान गर्नुपर्ने, अब श्राद्ध गर्नुपर्ने। अब बाबु दिवङ्गत भइसकेका छन् भने उनको श्राद्ध तर्पण गरेर प्रसन्न गराउने, उनीबाट आशीर्वाद प्राप्त गर्ने र जिन्दगीलाई सुखमय, शान्तिमय, आनन्दमय बनाउने, ऐहिक सुख शान्ति प्राप्त गर्ने, बाबुको चाहिँ श्राद्ध तर्पण गरेर पारलौकिक सद्गति प्राप्त गर्ने यो काम हो। र यसरी चाहिँ नि अब दिवङ्गत भएका छन् भने श्राद्ध तर्पण आदि गरेर बाबुलाई प्रसन्न गर्नु पर्यो र आशीर्वाद प्राप्त गर्नु पर्यो, जिन्दगीलाई सुखमय बनाउनु पर्यो। बाबु जीवित छन् भने पनि अब जीवित बाबुले अब जन्म दिए, सारा हुर्काए, बढाए, पढाए, सारा जे जे गर्नुपर्ने हो बाबुको कर्तव्य पुरा गरे, त्यस्ता बाबुलाई आदर सम्मान गर, अब खाना पिना वस्त्र इत्यादिद्वारा चाहिँ नि बाबुको चाहिँ आदर सम्मान गर भन्ने चाहिँ नि शास्त्रीय निर्देश हो। त्यो अनुसार चाहिँ नि बाबुको मुख हेर्ने, बाबुलाई आदर सम्मान गर्ने भन्ने चाहिँ नि हाम्रो चलन आएको हो। त्यही अनुसार चाहिँ नि यो चाहिँ नि कुशे औँसीको दिनमा चाहिँ नि अब गोकर्णमा गएर तपाईँको श्राद्ध तर्पण गर्छन् है, त्यो चाहिँ अघिल्लो दिन गर्नुपर्छ 21 गते नै यस वर्ष है। कहिले एकै दिन पर्छ, कहिले 2 दिन पनि पर्छ। श्राद्ध गर्ने एक दिन पर्छ। अब त्यसको कालको हिसाबले चाहिँ नि तपाईँको काल चाहिँ तपाईँको अब श्राद्धको काल हुन्छ। अब यो पार्वण श्राद्ध गर्नुपर्छ, औँसीमा तपाईँको अपराह्न काल हुन्छ है। अपराह्नमा जहिले औँसी छ त्यहिले चाहिँ नि श्राद्ध गर्नुपर्ने हुन्छ। त्यो श्राद्ध गर्नुपर्ने दिन चाहिँ यस वर्ष गोकर्णमा श्राद्ध गर्ने, जहाँसुकै श्राद्ध गरे पनि तपाईँको यो 21 गते गर्नुपर्ने हुन्छ। र 22 गते चाहिँ नि अब अलिकति सूर्योदय, जुन दिन चाहिँ औँसीको दिन सूर्योदय भयो त्यो दिन चाहिँ बाबुको मुख हेर भन्ने चाहिँ नि शास्त्रीय मान्यता भएको हुनाले अब भोलिपल्ट चाहिँ सूर्योदयमा औँसी हुन्छन्। अघिल्लो दिन 21 गते सूर्योदयमा औँसी छैन, चतुर्दशी छ। त्यसो भएको हुनाले अब श्राद्धको लागि काल तोकिदिया हुनाले अब त्यो अघिल्लो दिन गर्नु पर्यो श्राद्ध चाहिँ दिवङ्गत बाबुको। अब तपाईँको अब यो औँसी अब कुशग्रहण है, कुश लिनको लागि र कुश भित्राउनको लागि, कुशमा त चाहिँ नि अब ब्रह्मा विष्णु महेश्वर सबैको वास हुन्छ कुशमा है। त्यो कुश ग्रहण गर्ने दिन, कुश लिने दिन, कुश भित्राउने दिन, त्यो कुश भित्राएर सब दान दक्षिणा गर्ने, ब्राह्मणलाई टिकाटाला गर्ने, यताउति ती सारा कुराहरू चाहिँ भोलिपल्ट गर्नुपर्ने हुन्छ 22 गते। र यसरी चाहिँ नि अब जीवित बाबु कुश पनि चाहिँ नि ग्रहण गर्ने, घरमा राख्ने। कुश राख्यो भनेदेखि त तपाईँको अब यो कुनै चाहिँ नि यो भूत प्रेत पिशाच आदिले पनि दुःख दिन सक्दैनन् र कुनै रोग व्याधिले पनि चाहिँ नि दुःख दिँदैन। त्यसो भएको हुनाले र त्यो फेरि कुश भनेको चाहिँ हरेक कर्ममा चाहिँ नि आवश्यक हुन्छ। हरेक कर्म जुनसुकै श्राद्ध गर्नुहोस्, त्यो पूजाआजा गर्नुहोस्, यज्ञ यागादि गर्नुहोस्, जुनसुकै कर्म गरे पनि कुशको चाहिँ नि कुश नभइकन त्यो यज्ञ सफल हुँदैन, कुनै पनि कर्म सफल हुँदैन। हाम्रो धार्मिक कृत्यहरू जति छन्, चाडपर्वहरू, तिनीहरू कुनै पनि कृत्यहरू कर्महरू सफल हुँदैनन्। त्यसो भए कुश बिनाको कर्म गर्न पाइँदैन, गर्न हुँदैन, त्यो सफल हुँदैन भन्ने शास्त्रीय मान्यता भएको हुनाले कुश पनि ग्रहण गर्नुपर्ने, बाबुको आदर सम्मान पनि गर्नुपर्ने। त्यो किन त भन्दा ऐहिक सुख शान्ति पारलौकिक सद्गति, कुनै दुःख कष्ट केही नपरोस् भनेर कुश ग्रहण पनि गर्ने र बाबुको चाहिँ नि दर्शन पनि गर्ने, बाबुलाई अब जे जस्तो सकिन्छ आफ्नो गच्छेले प्रसन्न बनाउने, जीवित बाबुलाई है, दिवङ्गतलाई श्राद्ध तर्पणबाट प्रसन्न गराउने र दुवै बाबुहरूबाट चाहिँ नि आशीर्वाद प्राप्त गरेर दाम्पत्य जीवन सुखमय गर्ने, ऐहिक सुख शान्ति र पारलौकिक सद्गतिको लागि बाबुको मुख हेर्ने र कुश ग्रहण गर्ने कामहरू गर्नुपर्ने हुन्छ।